Guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ होइन। होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। मान्छे सन्चै भए पनि मन सन्चै छैन। अनि हामी चाहिँ आज यहाँनिर यहाँ दाइहरूकोमा सुतेको होइन। कारण पनि म भन्छु। अनि एका बिहानै उठेर हिँडेको, कुहिरो कस्तो आउँदैछ। हामी यहाँ तल दाइहरूकोमा सुत्नुको कारण भन्छु होइन, यहाँ घर पुगेरै भन्छु के कस्तो भएको छ घरको हालत होइन। पानी दर्केर असिना पानी आएर छिरेर यताबाट आउन, कता उता हिँडेको एकछिन गएर सोधौँ न बाबालाई। अनि चाहिँ हामी यहाँ तल आएको, यो भतिजको घरमा आएर सुतेको। त्यहाँ माथि गएर देखाउँछु म तपाईँहरूलाई घरको हालत देखाउँछु है। पानी छिरेर हेर्ला, पानी छिरेर चाहिँ सिकुवाहरू यस्तो भएको छ पुरै। यहाँ भित्र देखाउँछु म के भएको छ भनेर। यो सब यो पानी छिरेको हो है। यहाँ कुनामा बत्ती पनि छैन फेरि। यो सब पानी कुनातिर छिरेको हो होइन है। यसो यहाँ पुरै पानी भरिएको थियो त्यो अगेनामा, त्यही भएर आगो पनि बलेन छ। यता सबै छिरेको छ, यो सब कुनामा आगो छिरेको यो पानी। यसरी बाल्टिनले चाहिँ अनि टाँडको पानी फ्याल्दैछौँ। त्यस्तो हालत यी सब यी पानी यत्रो फोसीमा भरिएर, यो त एक फोसी मात्रै हो, तिन चार फोसी फ्यालेको राति नै। यसरी भरिएर चाहिँ पानी चाहिँ हामीले फ्याल्दैछौँ। यी यस्तो दुलोदेखि क्या, यो पहिले काटेर फ्यालेको थियो नि त। यता हो यी सबै यी है यस्तो छ, यस्तो छ है। यस्तो जमेर यस्तो छ होइन साथीहरू हालत। राति चाहिँ हामी पुरै हाम्रो सुत्ने ठाउँहरू पुरै भिजेको क्या। तल्लो स्टेप, यो तल्लो टाँड तल पनि, टाँडदेखि तल्लो तल पनि होइन, पुरै भिजेको। यो यस्तो यो पोल काटेको थियो नि त पहिलेको मिस्त्रीहरूले, पहिला सुरुमा बनाएको। अनि यो गाड्नु परेकोले यो खोतालेको हो। अनि यो खोतालेपछि नै यस्तो भएको, यो दुलोदेखि छिरेको होइन यस्तै। अनि ठ्याक्कै हिजैदेखि थालेको यो घर बनाउन चाहिँ। अनि तिरपल पनि यहाँसम्म ढाकेको थियो, यो तिरपल अहिले अर्कै पाराले टाँगेको रहेछ, त्यही भएर यस्तो छ। अनि यहाँदेखि चाहिँ त्यहाँसम्म तिन पाता थियो नि त। अनि यति चाहिँ त्यो तिरपलले ढाकेको थियो यहाँसम्म, तर यो ठाडो पाराले गरेको रहेछ, तेर्सो पाराले होइन। अनि हिजैदेखि थालेको, अनि लास्टमा पानी ठुलो आयो हिजो, असिना पानी आयो। अनि हाम्रो यहाँ सुत्ने हालत भएन। यहाँ सुत्ने हालत नभएको कारणले हामी चाहिँ त्यहाँ तल दाइहरूकोमा गएर चाहिँ सुतेको, यो भतिजहरूकोमा होइन। त्यही हो, यहाँ डरले होइन, अब यस्तै पानी रातभरि आयो भने त यो गाह्रो ढल्छ, अनि पानी छिरेको छिरेकै सुत्ने ठाउँै छैन। त्यही भएर हामी चाहिँ त्यहाँ गएको है। अब हामी चाहिँ मिस्त्रीहरू आउनुहुन्छ भनेर पानी पुऱ्याउने आउनुहुन्न नि त। अनि यो तिरपललाई हामीले मिलाएर लगाउँछौँ। अनि अर्को तिरपल यहाँ तल्लो घर डेवाकोदेखि लिएर पनि हाल्छौँ होइन, उहाँहरूको मागेर। त्यस्तो हो, मान्छे सन्चै भए पनि मन सन्चो छैन भन्नुको कारण त्यही हो। रातभरि निन्द्रा लागेको छैन क्या, म त्यहाँ गएँ निन्द्रै लागेको छैन क्या, रातभरि सुतेकै छैन। किनकि अब घरको हालत यस्तो छ होइन, अनि घरको हालत यस्तो छ, पानी परेको परेको आकाश गाडाङ गुडुङ गर्छ होइन, आकाश गाडाङ गुडुङ गर्छ। म चाहिँ हाम्रो घरको गाह्रो पो भत्क्यो कि भनेर क्या पुरा तर्सिन्छु होइन, घरको गाह्रो भत्केको हो कि जस्तो लागेर क्या। आकाश गाडाङ गुडुङ गर्छ, फेरि यतै यही साइड गर्छ गाडाङ गुडुङ पनि यतै। अनि फेरि आफ्नै घरको गाह्रो पो ढल्यो कि भनेर ओहो है मनमा कस्तो पिर हुने। अनि निन्द्रै नलागेर एकछिन पनि निदाइनँ क्या म, रातभरि एकछिन पनि निदाइनँ। पानी आएको आएकै आएको आएकै, अनि गाडाङ गुडुङ गरेको गरेकै, त्यो गाडाङ गुडुङ गरेको चाहिँ आफ्नै घर ढले जस्तो लाग्ने क्या, त्यस्तो भएर चाहिँ त्यस्तो भयो। त्यही हो, अब ठिक छ, अब जे नहुनु थियो भइहाल्यो। अब चाहिँ यसलाई मैले बनाउँछु, तिरपल मिलाउँछु यता पनि। त्यो जेसिबी सेसिबी त यस्तै हो है। हाम्रो चाहिँ तिरपल चाहिँ टाँगिसक्यो, एउटा टाँगिसक्यो, अब एउटा बाँकी छ। तल्लो घर टिप्पाकोबाट त ल्याउनु त ल्यायो, अलिक सानो रहेछ। यो हाम्रै एउटा चाहिँ पालिकाले दिएको चाहिँ टिनिक्कै टन्काएको छौँ पानी नजम्ने गरी। हिजो चाहिँ टाँगेर जानुभएको रहेछ मिस्त्री दाइहरूले, तर पुरै पानी जम्ने, पानी जमेर त्यहीँ टाँडभित्र खस्ने क्या। अब यसले यति ढाकेपछि यति आधी चाहिँ आधी ढाक्ने टिन ए हामीलाई चाहियो एउटा तिरपल होइन, त्यति भए चाहिँ सेफ हुन्छ। अब गाह्रो पनि ढाक्यो नि त, त्यति भए सेफ हुन्छ। पानीहरू चुहेर चाहिँ सबै यो घर होइन, यो सेतो कलरमा यस्तो भएको छ। ल यहाँ आइज फुच्चे, फुच्चे यहाँ आइज छिटो। बस्यो कि अब यहाँ पक्र, यहाँ पक्र, यहाँ पनि। काम गर्ने यो गाडी होइन।
हिलोमा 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 हिलोमा। जाउँ माथि एकछिन डाँडा ल। घरको अलपत्रै छ है। अब चाहिँ ट्याक्क लगाएर हामी चाहिँ यसो घरको गाउँघरको अपडेट दिनलाई चाहिँ डाँडा जाँदैछौँ। यहाँनिर यति बेला गाउँमा त बेलुकाको 6 बजीदेखि बिहानको 7-8 बजीसम्म चाहिँ एनसेलको नेटवर्क चाहिँ पुरै जिरो हुन्छ क्या, पुरै जिरो। अहिले यहाँ पनि जिरो छ, फुलै दिए पनि यहाँ चाहिँ टिप्दै ए यहाँ चाहिँ फोइ चल्दैन गाउँमा। अनि यहाँ माथि डाँडामा चाहिँ चल्छ र हिँडेको, त्यहाँ पनि अहिले चल्छ कि चल्दैन थाहा छैन। बिहान त चलाएको छैन, दिउँसो दिउँसो चलाउने बानी। त्यहाँनिर हिँडेको उ त्यहाँ माथि उयो यहाँ माथि डाँडामा यसो अपडेट दिनलाई। अब घरको हालत त्यस्तो छ होइन, अनि त्यही भएर म घरमा दिदीहरू हुनुहुन्न, सबै दिदीहरूलाई देखाउनु पर्ने हुन्छ, एक्लै छु नि त घरमा। अनि जाँदैछौँ। आर्मी पब्लिक स्कुल भनेको कहाँको हो? तिमी तल पढेको? तिमी पढेको स्कुलको हो यो? होइन होला हो। यहाँ चाहिँ नेट दियो होइन, अब चाहिँ एकछिन नेट चलाउनु पर्ने हुन्छ। एकछिनभन्दा पनि 10-15 मिनट चलाएर चाहिँ यहाँ अपडेट दिएर चाहिँ झरिहाल्नु पर्ने हुन्छ। मिस्त्री दाइहरू आउँछ होला। अनि अब एकछिन यसो घरहरूको अपडेट चाहिँ दिएर चाहिँ म झरिहाल्नु पर्ने हुन्छ। एकछिन चलाउँछु ओर्छु झर्छु। अब यहाँ चल्छ क्या मजाले, त्यही भएर भयो नि होइन अहिले त। ए हाम्रो चाहिँ यस्तो हालत भयो हेर्नु त। यो हरियो तिर्पलले यति टाँगो, सेतो यति, अनि यता नपुगेर चाहिँ अब यो उकाकै टिन चाहिँ हामीले चाहिँ हाल्नुपर्ने भयो कि, यसले अडाइराख्नु पर्ने भयो। पुरानै टिन लगाएर चाहिँ अनि गर्दैछौँ। पानी आइरहेछ, पानी पुरा पुरा पानी आइरहेछ है। हेर्नुहोस् दिनहरू यस्तो छ, पुरा पानी आइरहेछ। अनि यसले चाहिँ गर्दैछौँ। त्यहाँ हेर्नुहोस् यस्तो बिजोग छ गाउँमा, दुई तिनवटा तिरपल त छ कसै कसै घरमा होला। यस्तो छ है साथीहरू, पानी यस्तो खतरा आइरहेछ है, देख्न सक्नुहुन्छ है। हामीले भर्खर दाजु मिस्त्री दाजुहरूसँग भाइ म भएर चाहिँ तिरपल सिरपल टाँक्यो। पालिकाले दिएको तिरपल, पालिकाले दिएको तिरपल हरियो, यो तल्लो घर टिपाललाई मागेको होइन, उहाँहरूको रहेछ च्यातिएको भए पनि। अनि यहाँ हेर्नु तल्लोपट्टि दुई पाता, माथिल्लोपट्टि दुई पाता चाहिँ टिन लगाएर यसरी काठले चेपेको छौँ। टिन ए गाउँमा होला कसै कसैसँग तिरपलहरू होला, तर अब माग्दा दिनुहुन्न, अनि त्यही भएर हामीले यसो गरेको, पुरानो टिनले लगाएको होइन। यस्तो छ, यस्तो दुःख छ, गाह्रो छ है। यहाँ पानी पानी यसरी जाँदैछ। असार साउनभन्दा पनि दिन खत्तम भइरहेछ है। ल आजको भिडियो कस्तो लाग्यो साथीहरू, त्यस्तै प्रतिक्रिया दिनु होला। दुःख छ, गाह्रो छ एकदम। यस्तो दुःखको जिन्दगी मैले कहिले बिताएको थिइनँ, बाँचेदेखिको जन्मेदेखिको यस्तो दुःख कहिले भोगेको थिइनँ। मैले अहिले आएर भोग्दैछु होइन। एक्लै पनि छु घरमा, अनि दुई बहिनी दुई भाइमा म एक्लै पनि छु घरमा, सबै एक्लैले मिलाउनु परिरहेछ। अनि यस्तो त्यही हो साथीहरू होइन। अनि यस्तो दुःखको बेला मौसमले साथ दिएको छैन होइन, टोइलेट छैन, घर छैन। अहिले यस्तो खालको दुःखको जिन्दगी बिताएको थिइनँ मैले, अनि मौसमले पनि साथ दिएको छैन। ल साथीहरू, मेरो फोनको स्टोरेज नभएको कारणले चाहिँ मैले यहीँ भ्लग इन गर्नुपर्ने भयो होइन। त्यही भएर ल जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया ल। Bye guys.